नमस्कार, गुड मर्निङ नेपाल। स्वदेश विदेशमा रहेर यतिखेर गुड मर्निङ नेपालको प्रतीक्षामा हुनुहुन्छ, कार्यक्रम हेर्दै हुनुहुन्छ, अघिसम्म टेलिभिजन हेर्दै हुनुहुन्छ। एनटिभी प्लस भन्नेदेखि विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका प्रोमोहरू, व्यावसायिक प्रोमोहरूबाट मनोरञ्जन लिँदै हुनुहुन्थ्यो। अब हामी भलाकुसारी गर्नेछौँ आज आउनुभएको अतिथिसँग। उहाँ धेरै पुरानो त हुनुहुन्न, उहाँका केही एल्बमहरू मात्रै बजारमा आइरहेको छ। उहाँलाई हामी नवगायिकाको रूपमा नै यहाँहरू समक्ष परिचय दिन चाहन्छौँ। आजको बसाइमा लोक तथा दोहोरी गायिका हुनुहुन्छ अमृता लामिछाने हुनुहुन्छ। यतिखेर गुड मर्निङ नेपालमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। अमृताजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
Thank you दिदी, एकदमै ठिकै छ।
के छ हालखबर?
अनि तपाईँलाई?
मलाई पनि ठिक छ। आज तपाईँ मोडर्न भएर आउनुभएको छ। यहाँ मोडलहरू मात्रै होइन कि गायक गायिकाहरू पनि मोडर्न हुन थाल्नु भएको छ है।
हजुर, म त त्यति त होइन, त्यो पनि अलिअलि।
अब हामी लोकदोहोरी गीतहरू भन्ने बित्तिकै गुन्यो चोली, साडी होइन, कुर्ता सुरुवाल आजकल अलिकति चेन्ज हुन थाल्नु भएको छ हाम्रो गायिकाहरू पनि गायकहरू पनि।
हजुर
ठिकै छ, यो समयको माग होला होइन, समयको परिवर्तन होला, ठिक छ।
हजुर।
तपाईँको एल्बमको कुरा गर्नुहोस् न।
आजभन्दा 1-2 वर्ष पहिला मेरो फर्स्ट एल्बम आएको थियो बजारमा, बैसले च्यापेरे उसलाई भन्ने। अनि त्यसमा धनराज सुनाराले गाउनुभएको थियो, अनि शब्द सन्तोष बानिया, लय रामु खड्का। अनि यसमा म आफै नाचेछु अनि विजय थापासँग नाचेको।
यो चाहिँ 2 वर्ष अगाडिको एल्बम थियो, फर्स्ट एल्बम थियो, धनराज चुनारा र यहाँको आवाजमा आएको थियो।
हजुर, फर्स्ट एल्बम थियो। हजुर,
अहिले चाहिँ
अहिले त्यसबिचमा पनि गाएँ गीतहरू। अहिले अब लास्ट छ, अहिले भर्खरै आइरहेछ बजारमा, जवानीको व्यथा यस्तै रहेछ ए हजुर जवानीको व्यथा भन्ने।
बसन्त फिल्म्सको है।
हजुर,
यो कति रेकर्ड हो यहाँको अमृताजी?
यो सातौँ हो।
भनेपछि यसको बिचमा पनि 2 वर्ष अगाडि जब आफूले एल्बम लिएर आउनुभयो, त्यसपछि पनि अरूको एल्बममा पनि गाउने अवसर पाउनुभयो
हजुर, अर्कोमा नि गाएको छु, अनि तिजको आफ्नै।
गरेर 6-7वटा गीतहरू रेकर्ड गराइसक्नु भएको छ।
हजुर,
कस्तो छ त लोकदोहोरीको क्षेत्रमा अब अगाडि बढिरहनु भएको छ, वर्ष वर्षमा आफ्ना एल्बमहरू लिएर आइरहनु भएको छ, के देखिरहनु भएको छ त?
ठिकै छ। अब पहिला पहिला त एकदमै गाह्रो भयो, अहिले त ठिकै छ। अब अलिअलि मान्छेहरूले पनि चिन्नु भएको छ, अनि अलिअलि सहयोग गर्ने साथीहरू पनि हुनुहुन्छ, ठिकै छ। तर यो नयाँलाई एकदमै गाह्रो छ पहिला पहिला।
सहयोग गर्ने साथीहरू भइदियो भने त गाह्रो नहोला नि।
होइन, त्यति बेला थिएन, कसैलाई चिनेको थिएन, भर्खर काठमाडौँ आएको नयाँ थिएँ, केही पनि थाहा थिएन, बाटोघाटोहरू स्टुडियो जान पनि गाह्रो हुने, कति समस्या थियो। अहिले त अब यतै बसोबास गरेपछि त अहिले त अलि ठिकै छ पहिलाभन्दा।
पहिला कता थियो र बसोबास?
पहिला सुर्खेतमा, मेरो घर सुर्खेत हो।
ए, यहाँको घर सुर्खेत।
हजुर
सुर्खेतबाट भर्खरै काठमाडौँमा गायिका बन्नको लागि, गीत रेकर्ड गर्नको लागि आउँदाखेरि गाह्रो पऱ्यो त्यतिखेर चाहिँ।
हजुर, पहिला पहिला
अहिले चाहिँ जे होस् चिन्नुहुन्छ, सबै कुरो थाहा भइसकेको छ।
अहिले चाहिँ थाहा भइसक्यो।
समय जस्तो सुकै होस् होइन, अहिले चाहिँ यहाँलाई सजिलो नै भइरहेको छ होइन।
हजुर हजुर
आज हामी धेरै कुराकानी गर्छौँ होइन।
हजुर
तपाईँ जब सुर्खेतबाट राजधानी आउनु भएको थियो गायिका बन्नको लागि, त्यतिखेरको सङ्घर्ष, त्यतिखेरको अपरिचित यो ठाउँ, बिरानो यो ठाउँ अहिले परिचय भएको छ, अहिले सजिलो सहज भएको छ।
हजुर हजुर
अमृता पनि हुनुहुन्छ यो क्षेत्रमा, लोकदोहोरी गायिका होइन, लामिछाने पनि हुनुहुन्छ।
हजुर।
कहिलेकाहीँ झुक्किनुहुन्न तपाईँको नाम, मेरो नाम अमृता लामिछाने, म लोकदोहोरी गायिका भन्दाखेरि कतिपय चाहिँ अरू अरू नाम लिएर झुक्किनुहुन्न तपाईँसँग?
यो नाम र यो जात जुड्ने भएकोले अलिकति झुकिन्छु, तर म आफू के हो भन्ने मलाई राम्रोसँग थाहा छ।
तपाईँलाई त थाहा छ, अरूलाई पनि त थाहा दिनु पर्यो नि। यहाँ त आफूलाई भन्दा पनि अरूलाई बुझाउन गाह्रो छ नि त अमृताजी।
चिन्नेले चिनिहाल्नुहुन्छ, केही छैन, ठिकै छ।
त्यसरी भनेर पनि हुँदैन नि, सिरियसली लाग्नुपर्छ आफ्नो नामलाई कसरी अगाडि बढाउने भनेर चाहिँ, कसरी परिचय दिने भनेर त आफूले नै आफूबाटै सुरुवात गर्नुपर्छ नि। चिने चिन्छ, नचिने चिन्दैन, गाइरहेको छु, गायिका होस्।
चिनाउने कोसिस गर्छु, अब सबैलाई चिनाउने कोसिस गर्छु, गरिरहेको छु म अमृता लामिछाने भनेर।
मैले त तपाईँको नाम केही दिन अगाडि जब गुड मर्निङ नेपालमा तपाईँको गीत बजिरहेको थियो त्यतिखेर पनि म आफै झुकेको थिएँ।
हजुर,
तपाईँ मोडलिङ पनि गर्नुहुन्छ होइन, आफ्नो गीतमा आफै पनि नाचिराख्नु भएको छ,
एउटामा मात्रै गरेको छु खासै म त्यो त त्यत्तिकै रहरले गरेको हो, विशेष म गायिका नै भएर चिन्न चाहन्छु, मोडलिङ तर होइन।
तर हेर्दाखेरि त मोडल पनि जस्तो देखिनुहुन्छ नि त।
देखिँदैन, त्यो हजुरले हेर्ने नजर हो। ठिकै छ, गायिका नै हो, म गायिका भएर नै चिन्न चाहन्छु।
गायिकाभन्दा बाहेक अरू बन्ने इच्छा छैन।
छैन।
गायिकाकै लागि नै तपाईँ काठमाडौँ आउनुभयो है?
हजुर, एकदमै हो। म घर छोडेर, आफ्नो फ्यामिली छोडेर काठमाडौँ जस्तो ठाउँमा एक्लै बसेर यत्रो अब कति गाह्रो भयो, समस्या भयो, यसरी बसिरहेको म सिर्फ म एउटा लोकदोहोरी क्षेत्रमा सबैले चिनिने एउटा गायिका अमृता लामिछाने भनेर चिनिन चाहन्छु।
लागि नै सङ्घर्ष गर्दै हुनुहुन्छ, यहाँ राजधानीमा आउनुभयो।
यहाँ आएको।
एउटा महिला होइन, एउटा केटी मान्छे घरबाट छोडेर त्यति टाढा मध्यपश्चिमबाट काठमाडौँसम्मको यात्रा तय गर्नुभयो।
हजुर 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 हजुर।
घर परिवारले केही भन्नु भएन, गाली गर्नु भएन, होइन छोरी मान्छे भएपछि यसरी एक्लै एक्लै हिँड्नु हुँदैन, यहीँबाटै भने सङ्घर्ष गर्नुपर्छ, यावत यावत कुराहरू हुन्छन् नि।
त्यस्तो भन्नु भएन। मेरो मम्मी बाबा एकदमै मलाई सानैदेखि सपोर्ट गर्नुहुन्थ्यो। अनि मेरो स्वर घरमा आउँदाखेरि नि साँझ सुत्ने बेला नि गीत गाउ छोरी भन्नुहुन्थ्यो। मैले अरू दिदीहरूको, अग्रज कलाकारहरूको गीत गाएर सुनाउँथेँ बाबा मम्मीलाई, एकदमै खुसी हुनुहुन्थ्यो, उहाँहरूलाई मेरो स्वर मन पर्थ्यो। अनि स्कुलहरूको कार्यक्रमहरूमा पनि गाउँथेँ। अनि स्कुलको सर म्याडमहरू सबैले मलाई हौसला दिएर सबैले जाऊ भनेर नै पठाउनु भएको हो मलाई सल्लाहले नै।
सबैको सल्लाहले नै तपाईँ यहाँ आइपुग्नुभयो।
हजुर।
पहिलो गीत चाहिँ झक्कास निकाल्नु भएको रहेछ त है, यो गीतबाटै तपाईँलाई छिटै चिन्यो होला नि त धेरै ठाउँमा।
मलाई विशेष चिनेको यही गीतदेखि नै हो। अनि यो युट्युबहरूमा नि अलिकति भ्युज गएको छ, खुसी नै छु यो मेरो फर्स्ट एल्बमदेखि नै।
अझ तपाईँले त्यतिखेर जब यो गीत निकाल्नु भएको थियो नि 2 वर्ष अगाडि, त्यतिखेर अझै युट्युबमा चाहिँ भ्युवर्स बढेर चाहिँ पैसा आउँछ, यहाँ चाहिँ बढ्यो भने राम्रो हुन्छ भन्ने सिस्टम त्यतिखेर पनि थिएन नि त, जब अहिलेको जस्तो छ होइन।
हजुर। होइन।
अहिले चाहिँ अब टेलिभिजनमा बजाउनु भन्दा पनि युट्युबमा चाहिँ हेर्ने चलन व्यस्त लाइफ सबैजनाको होइन।
हजुर।
घरमा बस्ने गृहिणीहरू बिहानको समयमा अफिसभन्दा अगाडि बस्ने चाहिँ महानुभावहरूले कार्यक्रम निहाल्न सक्नुहुन्छ।
हजुर। हजुर।
जब राति चाहिँ कामको व्यस्तताबाट घर फर्केपछि टिभी हेर्नुहुन्छ भने पहिला त अब टिभी नै हेर्नुपर्छ, टिभीमा मात्रै आउँछ भन्ने थियो नि त।
ठ्याक्कै 2 वर्ष त होइन ल, 1-1.5 वर्ष अगाडि नै होला। 2 वर्ष पहिला रेकर्ड पनि बजारमा आएको चाहिँ 1-1.5 वर्ष भयो।
भर्खरै सुरुवात भएको थियो त्यतिखेर है।
हजुर।
त्यसपछि कसको गीत गाउने अवसर पाउनुभयो?
त्यस पछाडि एकजना दाईको गीत गाएको थिएँ मैले, धनराज राणासँग नै, रातको जात्रा सब भद्र गोल थियो।
धनराजजी पनि उतैको हुनुहुन्छ नि होइन?
हामी सुर्खेतकै हो, मेरो साथी हो, हामी पहिलेदेखि चिन्छु, मेरो बचपनदेखिकै साथी हो ऊ चाहिँ। अनि उहाँको गीत गाएको थिएँ, सबको हातमा कोदोको झोल थियो भन्ने गीत, रातको जात्रा छ टाइटल सङ। अनि
यो चाहिँ यहाँको दोस्रो रेकर्डिङ थियो।
हजुर, दोस्रो।
पहिलो रेकर्डिङबाटै धेरै हौसला मिल्यो होला जस्तो लाग्छ मलाई, तपाईँले जुन यो गीत सुनाउनु भयो नि अघि है।
हजुर, त्यही गीतले मलाई अलिअलि मान्छेहरूले चिन्नुभयो। अनि मलाई नि केही गर्न सक्छु भन्ने अलिकति आँट आयो। अनि सबैले स्वर मन पराइदिनु भयो। अनि उहाँलाई पनि जो मलाई गीत गाउन दिनुभएको छ उहाँलाई जनकजी हुनुहुन्छ, अहिले यहाँ हुनुहुन्न, उहाँ अहिले बाहिर हुनुहुन्छ इन्डियामा।
जनक लामा हो?
जनक बैरागी माइलो हो उहाँ, लामा होइन।
ए बैरागी माइलो, हजुर हजुर।
अनि उहाँ मेरो स्वर मन पराएर यही गीतबाटै आकर्षित भएर उहाँ नेपाल आएर अनि मेरो गीतमा रेकर्ड गरेर फेरि फर्किहाल्नुभयो मेरो भोइसमा।
भनेपछि त तपाईँको समय त बिस्तारै बिस्तारै राम्रो हुँदै पनि आएको रहेछ नि त है।
हजुर हजुर।
आफ्नो शैलीको आवाज छ है, झट्ट चिनिहालिन्छ।
सोलो बिटमा छ।
तपाईँको नाम लिने बित्तिकै ओहो अमृता लामिछानेको आवाज हो यो भनेर चिन्नुहुन्छ, किनकि कसैसँग पनि तपाईँको आवाज मिल्दैन।
हजुर।
अब कार्यक्रमको अन्त्यमा छौँ, जे होस् खुसी लाग्यो, 2 वर्ष भइसकेछ यो फिल्डमा तपाईँ अगाडि बढिराख्नु भएको, गायिका नै बन्छु भनेर सुर्खेतदेखि आउनु भएको, तर आज हाम्रो यो भेटघाट बसन्त फिल्म्सले गराइदियो होइन तपाईँलाई, अनि बसन्त फिल्म्सलाई धन्यवाद दिँदै के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
हजुर। हजुर। म भर्खरै अब पाइला टेकेको मान्छे, अगाडि बढ्दैछु। अनि कतिपयले चिन्नुभयो होला अमृता लामिछाने भनेर, धेरैले चिन्नु भएको छैन होला। अनि मेरो गीतहरू सुनिदिनु, मलाई माया गर्नु, मलाई हौसला दिनु, अगाडि बढाउनु। अनि म हजुरहरूको सामु अब हजुरहरूलाई मनपर्ने राम्रो राम्रो गीतहरू लिएर आउनेछु भन्न चाहन्छु। अनि विशेष गरी मलाई यहाँसम्म हजुरसँग भेट गराउन सहयोग गर्ने मेरो एकदमै नजिकको मित्र मधुसूदन डाँगीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई सम्झिन चाहन्छु। उहाँको शब्दमा रहेको गीत मैले तिजको गाएको थिएँ अनि त्यो गीत सफल पनि भयो। अनि म उहाँसँग सहकार्य गरिरहेको छु अनि उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, हामी पनि चाहन्छौँ तपाईँका गीतहरू चर्चित होस्। तपाईँ जुन चाहिँ सोच लिएर राजधानी छिर्नु भएको छ त्यो सोच तपाईँको पुरा रहून्, हाम्रो शुभकामना तपाईँलाई।
हजुर,
धन्यवाद।
Thank you, नमस्ते।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका अमृता लामिछाने हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म एकजना अतिथि लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोला। बाँकी पल यहाँहरूको शुभ रहन, आफ्नो ख्याल राख्नुहोला। नमस्कार।